यस। मैले नि सोधेँ नदेखेर। आउनु अहिले म त फेरि अल्झेर। अस्ति नै काटेको थियो कि क्या हौ, सुकिगएको जस्तो छ त।
के छ
त्यही त सुकिसकेछ। अनि 7, 7:30मा त रात पर्छ त्यतिखेर त।
Hello everyone, welcome or welcome back to my channel from my home. यो चाहिँ मेरो घर हो, माइती घर। अनि नमस्ते सेवायो सबैजनालाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भिडियो के को बारेमा हो भनेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट देखाइदिनु होला। अनि फेरि आज चाहिँ हामी फेरि कोदो टिप्नै जाँदैछौँ। अनि यो चाहिँ मेरो एकछिन सानो चटक, यसो फुलहरू देखेँ भने मलाई टिपेर यस्तो भिडियोहरू बनाउनु मन लागिहाल्छ कि, अनि एकछिन बनाएँ। अनि खासै मैले आज चाहिँ अरू भिडियो गरी बनाइनँ कि कोदो टिपेको। अनि यो चाहिँ एकछिन चटक। अनि हामी चाहिँ टिपिसक्यौँ अनि लागेको घरतिर। मम्मीले चाहिँ एक थुन चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ। अनि मैले पनि डोकोमा बोरामा एक बोरा हालेर बोकेर जाँदैछु।
कलरको अब को चिन्दैन होला, उता धरानै बस्नुहुन्छ। को भन्नु भने नि माथि ऊ तीर्था फुपूहरूको फुपूको छोरा
देख्न देख्छु होला बा कहिले कहिले।
त्यहाँ आउनुहुन्छ त कहिलेकाहीँ हाम्रो घरमा पटर पटर पर्किँदै बोल्नुहुन्छ त।
अन्त आइरहेको कति।
मैले नि सोधेँ नदेखेर। आउनु अहिले म त फेरि के चाहिँ ए यसले चाहिँ। अनि हामी चाहिँ आज हिँडेको खेतमा धान काट्नुलाई। आउँदैछ पछाडि काकीहरू बुहारी है। म चाहिँ अगाडि अगाडि जाँदैछु। हाम्रो खेत चाहिँ 1 घन्टा हिँड्नुपर्छ, त्यही भएर छिटो हामी चाहिँ हिँडेको। यो चाहिँ हाम्रो तल्लो गाउँ। यस बाटो चाहिँ हिलो हिलो यो चाहिँ हाम्रो सेक्युरिटी हो है, जहाँ पनि सँगै कुदिन्छ। अहिले चाहिँ हामी जोरधारामा पुग्यौँ। यहाँ चाहिँ पहिला जोरधारा थियो, यहाँ चाहिँ पिच गरिसकेको रहेछ, ग्राभेल बाटो। कस्तो थियो यो स्कुल पनि, कस्तो भयो, नपत्याउँदै स्कुल थियो।
यो दामी भयो
कस्तो पो थियो त पहिला, त्यहाँ तल कुनामा थियो।
कम्पाउन्डहरू चाहिँ राम्रो बनाएको छ नि।
घन्टी लागिसक्यो, छिटो जाऊ स्कुल।
रात लाउँदै बिर्सेछ मान्छेले। स्कुल यो पो रहेछ यो खाएको भाइहरूले
होइन होला, त्यही हो, मिठो हुँदैन है, फर्स्ट फर्स्ट कस्तो हुन्छ,
उनीहरूलाई त मिठो होला नि त।
उनीहरूलाई त मिठै हुन्छ। पैसाको कसो खरो थियो,
कति रुपियाँ पर्छ?
10 रुपियाँ होला नि। के छ लेखनहरूको हालखबर भन्नु रे? भात खाएको भाइ? के भएछ अरे त्यसमा? चारतिरै गर भइहाल्छ। आएको नि सबै लडेको रहेछ नि,
यताबाट हिँड्दै गर्दा हुन्छ नि, यताबाट
लडेको रहेछ नि सबै अलिअलि।
उता एउटा बाटो छ नि होला नि, उताबाट झर्नु।
सुभाष अङ्कलले झोला दिनुभयो? ओए यहाँ त अनि भक्कै गएछ त पहिरो। अनि पहिरो गएको पनि कहाँबाट माटो लिएर थुपारेको जस्तै गइरह त। यो चाहिँ हाम्रो धानबारी। बाजेहरूले त हिजै काट्नु भएछ जस्तो, हिजो भन्दा नि अस्ति काटेको जस्तो सुकिसकेको छ त फेरि। त्यही यहीँबाट हिँड्दा हुन्छ काकी, सबै लामो धेरै अल्गो भएर है लडेर। यस्तो साह्रो लडेको त थाहा थिएन पहिला पहिला, पानी पऱ्यो नि त नि, त्यही भएर अल्झेर।
आउनु नपाएको कति एक हप्ता दुई हप्ता भइसक्यो होला।
यो अचार चाहिँ पिरो खाँदैन भाइले।
खोइ कति आएको छ हेरेको।
हो।
किन शीतल? अर्ध त खान्छौ होला नि शीतल।
ताफोक्तु ताफोक्तु के भन्छ
अहिले त एप्रोक्सिमेट त $1 मा झरेको रहेछ।
काकी यहाँ अचार लाग्दैन।
नगर।
ए त्यो फुपू म अघि सोचिरहेको थिएँ क्या,
फुपूलाई पो भन्नुहुन्छ रहेछ।
हो।
त्यो फुपूलाई सोचिरहेको थिएँ कि अघिदेखि।
रामेले अनि ल्यायो होइन श्रीरामको
त्यो फुपू के
श्रीराम हो।
त्यो फुपूहरूसँगै थियौँ हामी।
खेलाडी खेलाडी भएर साथी भएको कि सुभाषले कुरै बुझेन। कसो त हौ?
के गर्नुहुने र?
300 रुपियाँ तिर्नुपर्ने छ नि त डिसमको
ए तपाईँहरूकोमा चाहिँ चल्दैछ डिसो मङ्गल?
Mobile application.
ए हाम्रोमा त निकालेर फाल्नु भएको रहेछ। कसले अरे अङ्कल?
साँच्ची त्यस्तै भन्यो के को म साँच्ची त्यस्तै भन्यो। तपाईँ अनि साथी थियो अरे नि त होइन पहिले
साथी त को को हुन्छ हुन्छ नि होइन अङ्कल?
होइन हौ? त्यो मान्छे काका मान्छे त्यस्तै भन्नुभएको छ। मिलन चाहिँ छ भने मेरो काका हो भने क्या, हामी त कहिले सँगै पढ्थ्यौँ भन्थ्यो
त्यतिखेर बिहे गर्नुभएको थिएन, पछि अलिक पछि हो अङ्कलहरूको बिहे।
होला नि होइन।
आमामा साँच्ची के पारेर राखेछ त जतातता
कान्छालाई अलिक आउँदैन, कोही पनि यस्तै उयो टोपी चाहिँ मिलाउँछ क्या बाहिर।
बाँध्नु गाह्रो हुन्छ नि त्यो मिनो।
यो बाला चाहिँ मिलाउँछ होइन, यो खेत चाहिँ मिलाउँदैन। साह्रो पर्छ नि त।
हात काट्यो? ए
यस्तो खेत चाहिँ मिलाउनु पर्छ, कान्छाले टोपी चाहिँ मिलाएछ।
धान पनि काटेर सक्यो। यो चाहिँ हाम्रो पुरानो डी हो, बाजेकै पालादेखिको, अझै पनि भत्केकै छैन। जुरुक्कै उठ्यो त थाहा पायो क्या हो। आइज जाउँ घर।
हो भने कति उज्यालो हुन्छ है।
अनि 7 साढे 7मा त रात पर्छ त्यतिखेर त देखिन्छ नि। त्यो टुप्पी हो त्यो हाङथुङ डाँडा।
हाल्छु अरे।
हाङथुङ डाँडा, हाङथुङ डाँडा भन्छ। राम्रो छ, म नि पुगेको चाहिँ छुइनँ तर जे होस् देखेको।
त्यहाँ गाउँ छ कि छैन?
हजुर गाउँ त्यही तल, ऊ त्यो तलै हो मेन गाउँ।
गाउँ काकी यो तानिदिन्छ एकचोटि के हेर
लु झोला नि बोकिदिन्छु।
कसरी बोकेको थियो त? ए भित्रपट्टि?
कहाँ उयो होग्दैछ होइन त्यो? कता गयो फेरि यो?
ओइ आइज जाउँ।
बसेको?
होइन बसेको होला हौ। त्यो अस्ति नै काटेको थियो कि क्या हौ, सुकिगएको जस्तो छ त।
के छ हुन्छ दाइ गर्ने बेला भइसक्यो।
त्यही त सुकिसकेछ। यहाँ त बब्बाल पहिरो गएछ त। बहिनीको घर।
गलेर हैरान भयो। ओ गर्दैछ फेरि यो फेरि यतै। दामी दामी नै देखिन्छ।